यति भएपछि सकेन तपाईँको। ए ऊ मान्छेको
त म खतरा छु नि।
मेरो भ्लगमै मात्र त कतिचोटि चाहिँ यो लुगा लाउँदै खोल्दै लाउँदै यो जिम गर्ने ठाउँमा फर्स्ट टाइम आएको क्या, बुझ्नु भएन कसरी बनाउनु त म चाहिँ ला।
त्यो छोड न अनि कन्यौ।
म त उड्छु क्या हो।
के बोल्यो त ट्याट।
ल ल ठिक छ, आठ त यो जिम यो हो।
साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात गरिरहेको छु म बेबोले स्वयं मेरै मुखले खुद है साथीहरू। सो म चाहिँ आज बिहान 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 पनि के भन्नु घाम यस्तो चडक्क चड्किसकेको छ, तर म आज छिटो उठेको हो क्या साथीहरू, बुझ्नु भएन। कति म 6:45 झन्डै 7 बज्न आँटेको बेला उठेको, किनकि मलाई 8 बजे धरान पुग्नु थियो, तर भने अहिले नै यहाँनिर 7:40 भइसक्यो, 50-60 म 20 मिनटमा धरान पुग्छु त यी पुग्छु। सो अब अहिले चाहिँ अलिकति हतार भएकोले गर्दाखेरि चाहिँ म खासै त्यस्तो केही पनि बोल्न, तर किन कहाँ कसरी भनेर चाहिँ म हजुरहरूलाई उहीँ पुगेर बताउने छु। सो अहिले चाहिँ हामी फटाफट लागौँ है त।
सफा गर्दैछु।
साथीहरू म चाहिँ आइसकेँ अहिले धरानमा। हेर्नु म घरमा भएको मान्छे, म गट्टङ टङ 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 कुदेर धरानमा आइपुगेँ होइन। अनि अघि नै त भन्नुहुन्छ भने पसिना आयो क्या हो, मेरो त्यहाँ मास्कको छाप पनि बसेको छ साथीहरू हेर्नु त। अन्त होइन अब त्यहाँ अघि नै त घरमा त हतार परेर मलाई त यहाँनिर बोल्ने पनि फुर्सद थिएन।
सबै ब्याकग्राउन्ड खोल्नु।
तपाईँ चाहिँ फेरि म भनिदिन्छु, होइन यहाँ बसेर भ्लग बनाए साथीहरू, मैले नोटिस गरेको छुइनँ, मलाई मतलब छैन होइन।
के बिजी हो ल।
ए दाजु त्यहाँ मेरो मोबाइलमा ब्याकग्राउन्ड हेरेर तपाईँ कन्डमै गर्नुमा तपाईँले किन यहाँनिर यस्तोको फोटो टाँस्नु भयो त भन्नु, यहाँ कसम खानु दाजु। साथीहरू क्लिनिकमा आएको छु, जेको पनि पोस्टर देखिन सक्छ त। अनि अब यहाँनिर यसको चित्र आयो भने होइन साथीहरू, मैले नोटिसै गरेको छैन। म त यहाँ अब के गर्नु त होइन, अघि यो दाइ हुनुहुन्न थियो क्या यहाँ दोकानमा, अनि अब सुइसी दोकानभित्र छिर्ने कुरा भएन नि त, अनि त्यही भएर म यता भुइँतिरै बिसाएँ, गलेको छु नि त होइन। त्यो क्या अनलाइन जिम गरेर गलेको क्या खासमा हिजोको दिनमा यस्तो दुखेको छ कुरै छोडिदिनु होइन। अनि यहाँ आएर बसिरहेको छु, म बनाइरहेको छु भिडियो, बोलिरहेको छु, दाइ चाहिँ यता पछाडि आएर मेरो भिडियो हेरेर नि पछाडि यस्तो निक्ल्यो भन्नुहुन्छ, निक्ल्यो त निक्ल्यो के भयो त अनि होइन। अन्त अनि म चाहिँ अब यहाँ गुदुङदुङ कुदेर आएँ साथीहरू होइन। अब किन भन्नु पर्दाखेरि खासमा दाइ म जिम गर्न आएको नि फेरि थाहा छ। म अहिले भर्खर कहाँबाट आएको भने म यहाँ धरानबाट आएको होइन, म उता मधेसबाट आएको। आज त अचम्मैदेखि पनि उठेकै भयो दाजु, 6:45 उठेको म आज। खासै म यतिखेर उठ्ने मान्छे त होइन साथीहरू, तपाईँहरूलाई पनि थाहा छ, 9-10 नभएको म। लट्टेको साग आयो, रायोको साग आयो, सागै साग आयो। तपाईँले टिकटक खोल्नुभयो,
नगर्नु गरिहाल्यो होइन।
सुन्नु न, यहाँ सुन्नु न, तपाईँले टिकटक खोल्नु भएको छ नि होइन नयाँ, मैले देखिरहेको छु तपाईँको नयाँ टिकटक होइन, र नमस्ते भनेर त टिकटक पनि हालिरहनु भएको छ होइन। हो आफ्नै टिकटकमा एडभर्टाइज गर्नेलाई यहाँ के के पाउँछ, कसो कसो पाउँछ तपाईँ आफै नै टिकटकमा भन्नु।
म अब टिकीटकी भइसकेँ
अनि यहाँ सुन्नु, म खासमा आज जिम गर्न आएँ होइन, के छ तपाईँको यो विषयमा धारणा?
यो विषयमा। घाम आज पश्चिमबाट उदाए जस्तो लाग्दैछ।
खै कताबाट उदायो, उठ्न त म फेरि त्यो उदाउने घाम झुल्किने बेला उठिनँ नि त साथीहरू, नत्र त पश्चिमबाटै निक्लिन्थ्यो होला। मलाई त टेन्सन डर त के लागेको थियो भने म आज यति बेलामा उठेकोले गर्दाखेरि पानी चाहिँ पर्ला कि पर्ला कि जस्तो लागेको थियो, तर पानी पर्ला जस्तो खासै मौसम देखेन साथीहरू होइन। अनि भन्नुहुन्छ भने अस्तिको दिन के अरे हिजोको दिनमा चाहिँ त्यो हामी टिकटकमा जिम गऱ्यौँ, जिम गरेको भन्दैन के कसरत एक्सर्साइज गऱ्यौँ, त्यति गरेर मेरो कस्तो मरेको जुनी भएको छ साथीहरू, यहाँ जिउको पात पूर्जा सबै यस्तो दुखिरहेछ। त्यही माथि हाम्रो डाक्टर साहब गौली दाई हामीले चाहिँ के भन्छ भोलि लु जिम आऊ, आज त खासमा त स्याटरडे हो नि त, अनि यो शनिबारको दिन त जिमहरू पनि बन्द, अनि डाक्टर साहबको अफिस पनि बन्द, अनि त्यही भएको हुनाले चाहिँ आजको दिनमा चाहिँ हामी बन्द जिममा पनि चाहिँ खुलाएर चाहिँ आज हामी 3-4 जना मात्र हुन्छौँ होला, 3 जना मात्र हुन्छौँ होला, थाहा छैन अरू पनि कोही एक्स्ट्रा हुनुहुन्छ भन्ने चाहिँ I don't know, तर हामी डाक्टर साहब म गौली दाजु हामी 3 जना हुन्छौँ। म खासमा आउँछु भन्दिनँ थिएँ साथीहरू, म किन डाक्टर साहबले लु जिम जाउँ आज हामी जानुपर्छ है भन्दाखेरि ल किन भने खास साथीहरू त्यो जिममा यस्तो हिँड्ने हुन्छ नि, यस्तो हिँड्ने के भन्छ त्यो हिँड्ने हिँड्ने अनि सुर्किरहेको छ, भुइँ चाहिँ गिर्किरहेको छ, अनि हामी चाहिँ हिँड्छौँ नि, हो त्यो बाला चढ्नु मन लागेर हो क्या म खासमा आएको, न त म आउने बाला हो त, मलाई जिमसँग के सरोकार के मतलब, एकदमै जिम गर्ने व्यक्ति पनि होइन, मलाई चासो मतलबै छैन, गर्ने ढङ्ग पनि छैन, तर त्यहीमा गुड्किन पाउँछु कि भनेर चाहिँ म खासमा आएको क्या, बुझ्नु भएन। अनि म चाहिँ उहाँदेखि उहाँ मधेसदेखि हुरी बतास जस्तो यहाँनिर हुर्रिँदै आइपुगेँ। यहाँनिर अहिले म क्याम्पको अगाडि छु। अनि डाक्टर साहबलाई भने मैले, डाक्टर साहब सैनिक चोक, सैनिक चोक कहाँ हो दाइ?
त्यहाँतिर
यहाँ मास्तिर।
ए खै थाहा छैन साथीहरू।
ठुलो पिपलको रुख पस्केर
अनि सैनिक चोक कहाँ हो डाक्टर साहब भन्छु, डाक्टर साहबले फेरि भन्नुहुन्छ ए पक्कै अब 10 मिनट पर्ख म आइहालेँ अरे। मान्छे चाहिँ उहाँ मधेसदेखि यहाँ धरान आइसक्यो, डाक्टर साहब चाहिँ अब त्यहाँदेखि यहाँ अब अझ उल्टै मैले पर्खिन पर्ने क्या साथीहरू। अब हुन्छ नि, हुन त म नि अब धेरै टाढाको मान्छे व्यक्ति त होइन, यहीँ धरानकै हो, तर पनि मलाई सैनिक चोक थाहा छैन। नाम चाहिँ सुनेको तर ट्याक्कै यहाँनिर चाहिँ सैनिक चोक हो भन्ने थाहा हुँदैन क्या। किन भन्दा अब यताउता जानु पऱ्यो भने त म त बुढासँग जान्छु नि त, म त एक्लै जान्नु नि त। त्यही भएर पनि मलाई चाहिँ यहाँ धरानमा चाहिँ बेसी ठाउँहरूको नाम चाहिँ थाहा छैन, नाम सुने तापनि मलाई ठ्याक्कै लोकेसन चाहिँ थाहा हुन्न क्या।
आम्मामा, ओइ ओ छ त यो कन्टेन्ट।
ए
साइलेन्सर खिच्छ फेरि यसले त।
मोटो भ्लगर
हुनु त काम त भइरह होला नि यसले होइन,
यसले काम पुरा गरेर
यसको माइक कहाँ छ तेरो मुखमा?
माइक किन चाहियो भाइ?
नबोलिकन खिच्ने मात्र।
खिच्ने मात्रै हाल्ने नि होइन, केही नै खिच्ने मात्रै हो कि दिमाग नै छैन।
ल ठिक छ। सो डाक्टर साहब र मेरो चाहिँ अघि नै भेटघाट भएको कि साथीहरू, तर भने यसरी पुछ्नु पर्ने क्यामेराको बेला भएछ होइन। तर डाक्टर साहब अलिकति बिजी हुनुहुन्थ्यो, कलमा हुनुहुन्थ्यो, सो त्यही भएर चाहिँ मैले भ्लग गरेको थिइनँ।
ओ पुरै बढिया उयो
अहिले चाहिँ हाम्रो गौल दाजु पनि आइसक्यो। यहाँ सुन्नु न हौ, यो 8 बजेको।
कस्तो 8 8:30 त भयो, जस्ट 8:30। जिम यही हो, ये ल ल ठिक छ, 8 त यो जिम यो हो, यो कहिलेदेखि जिम भयो यो?
म पनि त्यही भन्छु, म होइन मलाई बिहानै फोन गर्नुभएको थियो, हिँड्नु भएन। 8:30 कति 8 बजेर के अरे सरी 7:40मा म घरबाट हिँडेको, म कस्तो तुफान आयो होला भन्नु सोच्नु।
7:40मा आएको।
अनि
म गएँ टक्क भिगो फिटनेस रोकेको।
यो टाउ सिटु सिले एकछिन।
अनि कहाँ गयो बेबो भनेको, बेबोले फोन गर्यो।
यो के हो?
अनि कहाँ हो भनेको जिममा भन्यो, कहाँ हो जिम भनेको डेन्टल अगाडिको क्याफे पो अरे।
हेर्नु है साथीहरू, हामी खासमा जिमको लागि भनेर मरिहत्ते गरेर घिस्रिँदै घिस्रिँदै म यहाँ आइपुगेको मान्छे आएर क्याफेमा अलिकति मोज भयो। डाक्टर साहबले यस्तो खानुभयो, हामीले यस्तो यस्तो खायौँ होइन।
खाएको चाहिँ नदेखाएर सकिएको चाहिँ देखाउँछ।
अनि खाएको बेलामा दाइले चाहिँ उ गर्दै हुनुहुन्थ्यो नि त भिडियो, अनि एउटै त्यहाँ किन जुदाउने होइन। अनि हेर्नु
ओ यो चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई यो कुरा चाहिँ होइन।
जिम जाने कुरै गर्दैनन् साथीहरू, एउटा टिकटक यहाँ हाल्नु आँटिसक्नु भइसक्यो, जिम जानको लागि रेडी हो, अब त रेडी हो भनेर पोस्ट गरेपछि जिम जाने बेइज्जत होला फेरि दाजु, म जान्दिनँ फेरि होइन। अब सबैलाई यहाँनिर दुनियाँ मान्छेलाई सुनाइसके जिम जान रेडी हो भनेर, अनि कुरा चाहिँ जिम जाने कुरै गर्दैनन्। यो म यसरी देखिन्छ फेरि।
ओ थाहा छ नि बेबोलाई के नदेखाउने।
ल साथीहरू, आउँदाखेरि चाहिँ बाइकमा आएको थियो, अनि अहिले चाहिँ हामी निक्लिन आँटेको। बाइक पनि त्यही छ, मेरो पनि गौली दाजुको पनि बाइक परै छ होइन। अब जान पर्ने भयो हामी गाडीमा। Thank you. ढोगेरै चढ्दिउँ कि
अगाडि बस्छ छोरी मान्छे।
अब ए छोरी मान्छेहरू त म बस्नु बस्नु दाइ, तपाईँ मोज गर्नु, मलाई अगाडि न पछाडि।
मेरो गाडीमा चाहिँ प्रायः होइन छोरी मान्छेलाई चाहिँ अगाडिको सिट हो क्या।
ए हो, अनि हाम्रो दाजु चाहिँ के हुन्छ त्यसो भएदेखि चाहिँ?
म पनि छोरी मान्छेमै गनियो त केटा।
ल साथीहरू, अब चाहिँ हामी हिँडेको कहाँ जिम, आज त जिम पनि जिमै होला जस्तो भयो है साथीहरू, म केही थाहा छैन। यो भनेको क्या मैले खासमा यो भनेको क्या साथीहरू, त्यस्तो गुर्किने क्या, यस्तो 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 हिँड्नुपर्छ नि। मैले देखिरहेको छु नि साथीहरू भिडियोतिर, मैले फर्स्ट टाइम आँखाले देखेको यो।
यो हो र
कुद्ने क्या हो? म खासमा यसको लागि आएको क्या, बुझ्नु भएन। कुदो कुदो कुदो।
अब यो चाहिँ यस्तो हुन्छ, यस्तो त्यो क्याटवाक हुन्छ नि, यस्तो गरेर हान्ने हो क्या। त्यो एउटा फेसन हो के हुन्छ नि, यस्तो यस्तो फेसन वाक गर्दै गर्दै हुन्छ होइन। कसले त सुन्थ्यो त यस्तो आधै बाधै स्पिडमा कुद्दैन क्या, कुदेपछि 10मा हो कि त्यता।
आमामामामामा। ए ल ल
जय विश्वकर्मा बाबा।
रेस है राउली भर्सेस म
ल, हेर त कुदेको, आमामामामा,
त हात छोडेछ कुद्नु चाहिँ क्रिस स्टाइलले क्या।
हात छोडेर कुद्नु अरे, हात छोडेर कुद्नु भने त तलतिर।
लडिदिएको छु नि त हात छोडेर पक्कै।
तर 10 त ठिकै हो यार।
अनि यहाँभन्दा माथि त छैन अनि
बढा न प्लस गर्न।
यो हो र ए 10को स्पिड मात्रै हो।
स्पिड
ला
म त उड्छु क्या हो,
कस्तो भयो त?
हल्का उडेको जस्तै फिल भयो।
ब्रेक।
यो मेरो लागि त नर्मल हो फेरि। 100-150मा कुद्ने भयो नि आफ्नो।
कहाँ जाने? काला बन्दर, काला बन्दर। यो कुदेर पुग्छ नि।
ए छिटो न, मलाई यहाँ आएन क्या फेरि, अलिक ढङ्ग पुग्यो। 8 पुऱ्याइ। अब म त यहाँ दाइ समात्नु समात्नु
कुद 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 बे बो।
कुद्नु भयो कतै कुद्नु हौ।
बेबो कुद जल्दी।
स्टार्ट कहाँबाट?
तपाईँले 8 नम्बर दुईमा लाग्दैन, दुईमा भनेको।
होइन हौ, त्यो कुद्छ क्या।
दुईमा त कुद्दैन, दुईमा त घिसिर्ने हो। यो के
अनि म त भरे सरेर ए यो एक हो।
यो एक हो। होइन,
ए मजा आउँदो रहेछ त नि।
मजा आउँछ नि।
ए चिप्लेटी होइन नि फेरि यो, यसलाई ट्रेडमिल भन्छ, ट्रेडमिल।
इन्चार मालिक छैन, खुसिन्छ यो।
अलिकति मान्छे भाइ क्या अब अलिकति
अन्त यो कुदेन त हौ।
ऊ हेरेर 10मै पुऱ्याइदिन खोज्छ जतिखेर पनि।
ल अब 8मा छ।
ए अब ढिट जबरजस्ती कुद्नु पर्यो।
ओ बे बो बे बो बे बो बे।
हेर्नु न दिदी कस्तो दामी हो यहाँ, छिटो छिटो। म यसरी झुन्डिन्छु नि,
अनि चिप्लेटी खेल्नु परेन।
सिक्रेटी खेल्छु भनेर आएको।
म त पातलो छु, म त यसरी झुन्डिन नि सकिहाल्छु। तपाईँहरू त नि ज्यानको भारी भएको छ नि।
कुदो कुदो बाघ मिल्खा बाघ।
हात छोडेर त घोप्टो पर्दा रहेछ। हेर्नु त, हात छोडेर त घोप्टो पर्ने रहेछ नि त।
ओ बेबो बाघ मिल्खा बाघ,
हजुर।
तु भाग बेटा।
बाघ बेबो बाघ। अगाडि हेरेर, अगाडि हेरेर। यस कमन। हात पनि यस्तो गरेर हो। आमा ओ रिबन ल्याइदिउँ न गाउँले। ए रिबन ओ काट न, यता पक्रिनु, यता चाहिँ यो चाहिँ।
अनि दाइ यहाँदेखि कुद्दा त कहिले नि यहाँ पुग्दैन त, के गर्दा नि त्यहाँ पुग्दैन।
यहाँ देखाउँदैछ कति किलोमिटर कुद्यो।
हेर तिमी कति कुद्यौ?
कति एक पनि कुदेको छुइनँ।
तिमी कुद न, कुद्दै गर कि काला बन्जर पुग्छौ।
अब होस् भयो।
भयो, यो थिच्ने हो क्या, यो रातो एमर्जेन्सी भनेको थिच त।
राम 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 मरेको।
होइन होइन, तपाईँ चाहिँ नजाउनु न।
यसो साथीहरू हामीले चिप्लियौँ होइन, अब हामी के जुम्बा गर्ने होइन, अब हामी गर्ने जुम्बा।
होइन, जुम्बा गर्ने। यस आम्मा पख, खै ल्याउन, म पक्रिदिन्छु।
राम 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 साथीहरू, अलिकति उफ्रे जस्तो मात्र गरेको।
खै हान न पुसअप।
पसिना आयो क्या हौ मेरो त, चिट चिट परेर। यो कुन राखाइ
ल एउटापट्टि आऊ। यस्तै हो।
कहाँ आउँछ त हौ? म 1 2 3 1।
Push up, push up, ready, go. 1 2 3 4।
ला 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 ला, कहाँ सक्छु त हौ, म सक्दिनँ नि। हामीले चाहिँ मोज गऱ्यौँ साथीहरू, भर्खरै हामीले जुम्बा नाच्नु देख्न सक्नुहुन्छ। ऐना हेरी हेरी यति धेरै नाच्नु साथीहरू, कुरै छोडिदिनु। जाउँ अब गर्न यस्तो यस्तो, जाउँ अब लन्डनमा।
जाऊ अब लन्डनमा
आमामामामा, यहाँ त झन् कति मजेदार रहेछ नि साथीहरू। तर कसम भनेको साथीहरू, तपाईँले भन्दा पत्याउनु हुन्न होला कि म यस्तो यो जिम गर्ने ठाउँमा फर्स्ट टाइम आएको क्या, बुझ्नु भएन? के के हो के के केही बुझ्नै सकिनँ।
नमस्ते।
यहाँ बस्नु पर्यो सुरु। ए यो त यतापट्टि जस्तो छ।
ए कता बस्छ रे, कता गर्छ रे, के समाउनु?
समाउनु समाउनु दाजु, यो समाउनु त म यहाँ तान्छु।
आमामा, उसको त त्यसै करङ देखिसक्यो चेस्ट फ्लाइको।
ए आउँछ माथि
आउँछ, हल्का गर्नु पर्यो नि त, पख ल तान।
भइहाल्छ।
यस कमन, बिस्तारै तान त हो। अब बेबोलाई चाहिँ म राइडको लागि रेडी गराएको हो क्या।
के भन्छ तपाईँले?
ट्रेनर त म खतरा छु नि।
म देखाउँछु क्या एकछिन कसरी गर्ने।
यस्तो हो क्या, म सुन न, मलाई गर्न चाहिँ आउँदैन, सिकाउनु चाहिँ आउँछ।
ए मान्छे त तपाईँले हिजो क्या त लाइभमा गरेर मेरो यहाँ पाट कुर्दा सब दुखिया छ मेरो।
ल ल ल रेडी। यस्तो गर्ने होइन, अनि यो ओभर हल्का भयो।
त्यो हल्का छ क्या, नगर्न, बिस्तारै गर्न। मासु काट्छ।
के हो के हो
के हो के हो मा गर्न चाहिँ आउनु अरे।
अब यहाँ हामी पहिला स्ट्रेचिङ हानौँ ल।
यो 16 प्रो हो।
हजुर?
यस
वा ठिक्कको हुन्छ नि त है।
प्रोको साइड चाहिँ टिकट केटीहरूलाई
ल ओइ, अब यस्तो जिउ हात तन्को पहिला।
आज बेबोको भ्लग चाहिँ मैले क्याप्चर गरेको छु कि गोरो बेबोको भ्लगमा नि गोरे आइन यार, मा कस्तो ल साथीहरू राखेँ मैले, बाई बाई, thank you.
अब यहाँ झुन्डिनु त आउँछ नि, झुन्डिने यस्तो
बनाउनु त निधारमा अलिकति
कसरी कनाउँछ हौ जिम गर्दा गर्दै यहाँ
परेलाको माथि क्या, यताको यताको माथि घराङ घराङ गर्नु हो त्यसरी।
टाट
कसरी बनाउनु त म चाहिँ छोड्दिनँ।
त्यो छोड न अनि कन्याउ। यस कमन बेबो कमन।
तिमी र
चाक झारो तारेर अरे क्या
म र तिमी चाहिँ जिम हानौँ।
अन्त।
आमामा
कौन है वो, कौन है वो, कहाँ से आया,
भन्न
कत्रो धर्केको है।
जिममा।
ओभर जिम गरिदिउँ भनेको त मैले त ओभर गरेँ साथीहरू। म त यस्तो यस्तो दुखेर मेरो त मरेको। एक त के भने म आज किन गर्नुको कारण चाहिँ अस्ति दिन हामीले त्यो लाइभमा गऱ्यौँ नि, त्यतिखेर मेरो पाप भएको थियो नि, त्यही दुखाइ निको हुन्छ कि भनेर आज गरी हेरेको आज पनि मोज भइरहेछ मेरो। भएका मलाई जेलेस भयो, उत्रिनु जानु साइड लाग्नु यहाँ। मलाई फेरि आरिस लागिहाल्छ क्या,
यसले म दिन्छु, यो हात तल पक्रिनुपर्छ क्या।
मलाई फेरि आरिस लागिहाल्यो क्या।
आरिस भन्दा अब फिला तिगिरा पड्केपछि थाहा हुन्छ।
कहाँसम्म फ्याँकानु
कतिसम्म स्टेज हुन्छ तिम्रो?
यो त मजा आउने रहेछ नि त नि।
एकछिन त रमाइलो हुन्छ अहिले यो।
यसले के गर्दैन
म त यस्तो हो दिदी, म त खास सुत्ने काम चाहिँ राम्रो गर्छु, ओछ्यान कहाँ अरे। ल जस बेबोले केही न केही गरिरहेको छ क्या, मिलिरहेको छ छैन थाहा छैन। म ट्रेनर हो, बेबो म बेबोको इन्स्ट्रक्टर, म बेबो मेरो स्टुडेन्ट।
यो इन्स्ट्रक्टर
अब कस्तो हुन्छ होला बेबोको बडी? यतापट्टि बाइसेप निस्किन्छ होला, यतापट्टि चाहिँ नि ट्राइसेप निस्किन्छ।
मैले कहाँ
कान ल्याउनु न,
मेरो
बहिनीको कस्तो हुँदैछ जिम?
मेरो टी-सर्ट दिएन।
मेरो टी सर्ट यसले अस्ति मलाई यो टी सर्ट गिफ्ट दिएको, अहिले मागिरहेको यस्तो छैन। के हो कुरो? कस्तो छ? ठिक छ?
के हो भ्लग गर्न आएको? तिमीहरू किन आएको?
हजुरको तिग्राले मलाई डिस्टर्ब गर्यो।
तिमीहरू जिम गर्न आएको कि भ्लग गर्न आएको? आऊ है ओ गाउँली।
त्यहाँ ठोक्यो दाजु, ठोक्यो तपाईँको त तिग्रामा उता जानु।
ल म यहाँ उभिन्छु, म यहाँ ल अब गर, कसरी गर्छौ? यस।
जसरी गरिहाल्छु।
अनि यो जिम गरेर आएर त के खाएको यो?
खानेकुरालाई चुङ्गाले के खाएको छु हौ?
जिम गर्दैछ, एनर्जी यहाँ पुरा कुरुङ कुरुङ खाँदैछ।
अघि स्यान्डविच खाएको होइन? स्यान्डविच हो।
केही खाएको छैन दाजु।
ननाट
तपाईँले त नि, तपाईँले यसो भनेर भनेर मेरो बुढाले मलाई गाली गर्छ है।
के भनेर तिमी भोला खाँदैनौ भनेर?
त्यस्तै खान त कहाँ खान्छु त नि, त्यही पनि
अन्त बेबोले भोला नि खाँदैन, केही खाने खाँदैन, त्यही भएर तपाईँहरू पनि नखानु, जिम चाहिँ गर्नु आउनुहोस् है।
के भन्नु खोजेको हौ खासमा?
डक्टरको दिमाग नै छैन, टेन्सन नै छैन भने के हो क्या? छोरा तिमी फोकस फोकस फोकस।
ए यस्तो होला क्या, त्यो जबरजस्ती मलाई भोला खायो खायो भनेर अनि मेरो दाँत निकालिदिनु सोचेको होला क्या।
भोलिदेखि चाहिँ साँच्चै रिसायो के अरे हाम्रो बेबोले भोलै खाएर
10-15वटा किनेर गराङ गराङ चबाएर आइदिन्छु फेरि मलाई।
आउने यसो गर, 10-15 तिमी खाऊ, म पनि सुन्दैन म जिउमा यहाँ होला।
कसले भाइ बेबोले भोला खाँदैन हौ।
कति केजी हो यो? आम्मामा,
ए ढल्किने पनि हो नि, म त सिधै उभिएर ताने नि त अघि त।
होइन ढल्किनुपर्छ अलिकति।
तपाईँहरू पनि आँखा यस्तो चिम्म गरेर होइन पुलिसको लुगामा सम्झिनु त गाउँलीलाई कस्तो सुहाउँथ्यो होला है। अब यहाँको जिमको सबभन्दा ठुलो ठुलो प्लेट म हाल्छु भन्नु, जिमको सबभन्दा ठुलो प्लेट।
लु है लु, अब डाक्टर साहबको यहाँनिर सबैभन्दा ठुलो यहाँ उचाल मार्नु भएको रे। म त यसै पनि गलेर पाताकै नै भइसकेँ। लु ल Ready?
Ready? Yes.
Yes.
Go. Up. 3, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
डाक्टर साहब छिटो।
मै रहेछु यार धोती लुडै उचाल्न छैन खै। लाउ त यो, ल यो
जिम त गतिलै जिम भइरहेछ साथीहरू, देख्न सक्नुहुन्छ हामीले ओभर जिम गरिरहेछौँ। तर मैले कति म खतरा गरेँ नि दाजु आज मैले है। आमामा, मैले त यहाँ भएभरको जति पनि गर्ने चिज थियो नि सबै गरेँ, मैले त सबै गरेँ।
ल
5 केजी पनि नसक्ने त होइन नि त मैले।
होइन होइन, 5 पहिले बेबोले 5 होइन 50 पनि सक्छ नि।
तपाईँले यस्तो सक्नुहुन्छ, यस्तो गर्छ नि, म सक्दिनँ
त्यसरी जिउ हल्लाउने होइन हौ, यसरी हो,
सक्दिनँ क्या, सिधा सक्दिनँ क्या यस्तो,
यसरी यसरी
म त सक्दिनँ नि,
सक्छ त्यसरी होइन, त्यसरी होइन, जिउ दुइटै दुइटै एकैचोटि उठाउन अनि भइहाल्छ नि जिउ मेन्टेनेन्स। अनि त्यो त्यति बिस्तारै माथि लाँदै हो नि त।
त्यति नै हो सक्नु।
ल राखौँ राखौँ भयो आजलाई।
ल साथीहरू लाग्यो जिन्दगीको गरेरमा खाइ राजु ढोका खोलिदिनु न।
ए सरी,
अहिले चाहिँ नखोलिदिनु भएको। ल thank you thank you.
म यता खोल्दैछु नि त।
Ram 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 Ram, कस्तो चडक्क घाम लागेको बा। कहाँ जाने हो दाजु? अब हामी फेरि टिकटक हान्नु आँट्नु भयो के गर्नु आँट्नु भएको?
मकै खाना,
ओइ हिजोको त्यो
मकै हिजो अस्ति के
हिजोको भयो नि के को छ अनि?
पाकेको हुनु पर्यो है।
ल ल ल साथीहरू अलिकति यसो जिम गरे जस्तो गरेर चाहिँ जिउ दुखाइयो अनि भोक पनि लाग्यो नि त, त्यही भएर हामी चाहिँ आएको छौँ अब सुक्खा थुक्पा खानको लागि। तपाईँको त मेन वातावरण त्यही होइन त, जिम गर्ने बहाना थुक्पा खाने चाहना।
पानी खाएको
मेरो त्यो जिम सिम भन्ने त त्यो बहाना पनि होइन, यो सिधै यहाँ आउनु भनेको अब गाडी नभएर मात्रै म सिधै आउँथेँ यतै।
त्यही त अब डाक्टर साहबले भिडियो हालिसक्नु भएको थियो जिममा भेटौँला भनेर होइन, फेरि जिम नगएको भने बिल्लै हुन्थ्यो नि त, त्यही भएर यसो जिम सिम गऱ्यौँ। अब अहिले भोक लाग्ने बेला भइसक्यो, अब थुक्पा खाने हो, त्यसपछि हेरौँ। आज हामी एकदमै मजाले मोज गर्नेवाला छौँ, एकदम इन्जोय गर्नेवाला छौँ। हेर्नुहोस् भिडियो अन्तिम समय हेरेर हजुरहरू पनि मोज गर्न चाहिँ नबिर्सिनु होला। के के हुन्छ कसो कसो हुन्छ त्यो त हजुरहरूलाई सबै देखाइ नै हाल्छु।
यो खोप यसरी खोल्न कसरी आउँदैन, यो अरू दाँतले खोल्ने होला, यो दाँत भाँचिन्न यत्रो महँगो दाँत, यो टक्क यस्तो गर्ने
ए ल ल ल ल ल ल ल ल नहाल रे यहाँ ल्याउनु त।
वान्स पऱ्यो वान्स, यो चाहिँ नहाल है।
भर्खर सफा गरेको दाँत पो हो त हौ।
त्यो अगाडिको दाँत केबाट फुस्किएको रहेछ भन्दा
त्यस्तै गरिराख्नु ल, कस्तो खानु। लु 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 है खानु खानु।
लु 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 खाऊ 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 छिटो। यो म चाहिँ खाँदिनँ ल बेबो, किनभने म अलिकति हेल्थ कन्सियस हो।
तपाईँ चाहिँ किन नखानु भएको भन्छु?
बेबोको चिकनमा हो, गाउँलीको चिकनमा हो, सामानाको भेजमा हो। मेरो त के पनि छैन, म चाहिँ खान्न
साथीहरू आइसक्यो।
खाने हो
किनभने I'm on diet. मलाई यो बिहान बिहान यस्तो खायो भने म दिनभरि अलस तलस हुन्छ। I want to stay energetic for the whole day, that's why.
ल ल
को कोलाई चाहिँ त्यस्तो फिल हुन्छ कमेन्ट गर्नु होला, म चाहिँ त्यस्तै हो। तर you guys please enjoy this.
Okay thank you.
खाऊ न खाऊ।
यहाँ कस्तो ए खिच्ने नै। ल ल
एक
मेरो चाहिँ यहाँनिर आएको सेकेन्ड टाइम हो, तपाईँ यहाँ फर्स्ट टाइम होइन त? तर एकदम दामीका यहाँको सुक्खा थुक्पा त एकदमै फेमस हो, मिठोमा पनि मिठो। आलु चप राखेर अनि नराख्ने मामा, मामा त मेरो बुढाको फेभरेट हो।
अझै मामा राख न, मामा
ए अनि यति भएपछि सकेन तपाईँको? ए ऊ मान्छेको चाहिँ मेरो चाहिँ यति भएपछि सकेन हुन्छ, उताको चाहिँ खाएरै सिद्धाउनु लाग्यो।
अझै खाने एक।
क्या मिठो लाग्यो भनेर बेसी खायो भने त न्याक न्याक भइहाल्छ नि होइन। कमान कमान let's go guys. So साथीहरू अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ। आए म त त्यो जिम गरेर नि मेरो त मरेकै जुनी भयो साथीहरू। हौ साथीहरू, अनि जिन्दगीको कोरिडोरमा यसो एउटा जुत्तो भन्ने चिज ल्याइदिउँ होइन, कति यही रातो जुत्तो मात्र ढल्काएर हिँड्ने भनेर क्या।
अन्त हौ एउटै जुत्ता कति लाउँछ हौ?
त्यही त डाक्टर साहबले पनि साथै अति नै भन्नुभयो कति एउटै जुत्ता लाउँछौ भनेर।
धरानमा मेरो दाईको पनि पसल ल आऊ खाना।
अब टक्क लगाएर चाहिँ हामी चाहिँ जुत्ता लिनुपर्ने हुन्छ। धन्यवाद। के हो तपाईँलाई आउने बित्तिकै कोट्याइहाल्नुपर्छ, मन परी गयो क्या हो?
के छ त हेरौँ न जुत्तो यो पो राम्रो छ।
यत्रो औ रङ्गी चङ्गी वाउ। तपाईँको साइज छैन?
मेरो साइजै छैन अरे, म पनि अब 42 लाउँछु।
ए साथीहरू म चाहिँ जता गयो म त आज त दिनैभरि गलेको गले गर्छु जस्तो मलाई फिल भइरहेछ। सो यहाँनिर चाहिँ दाजुले चाहिँ जुत्ता छान्दै सुरु गरिसक्नु भइसकेको छ। मेरो लागि पनि छानिदिनु है, म एकछिन बिसाउँछु नि ल प्लिज। ट्राई पनि हानिहाल्ने हो, परेन त।
परेन लगाइहाल्ने
म त पुमाको पो दामी लाग्यो। यो पनि हिजो नयाँ आएको।
नयाँ तर कस्तो दामी दामी,
हजुर जाऊ न बस न। 42 सम्म छ, 42 43 सम्म।
जुत्ता नलाउने बानीहरू सिधै यत्तिकै घुसाइछु कि यहाँभित्र त यत्रो हुँदो रहेछ नि त।
तर कलेक्सन कस्तो बबाल है, म दामी लाग्यो।
है
भाइरसलाई लिएर आऊ, भाइरसलाई लिएर आऊ।
हजुर मेरो बुढालाई
सुहाएन केटीले।
त्यसले बुढालाई भन न कस्तो भाइरस भनिदिएको हो।
हौ, तिम्रो बुढालाई भन्नु नि। हेर्नु न गाइस कस्तो दामी दामी
ओए यो हेर त कस्तो दामी देख्यो त, हेर्नु
मलाई यो हिजोदेखि मन परेको गाउँले यहीले, मलाई त अटेन त यसले।
लिइसकेँ मैले,
परेन त अब कसम खुवाउनु न यो भनेर, कसम खाऊ भन्नु क्या मैले जस्तो।
साइज कस्तो हो?
ठिक छ।
ठिक छ, कम्फर्टेबल भयो, मोज भइरहेछ होला होइन?
हिँडेरै फिल गरौँ।
फेरि
दुईटा लगा न।
हाम्रो जिमको उयो सकिसक्यो क्या समय।
मलाई पुगे छैन अहिलेको, म दिनभरि गर्ने मान्छे।
अघि एकचोटि हेरेको थिएँ क्या, यो पनि एक्स्ट्रा क्या। अब के भन्छ तपाईँहरूलाई त, उहाँहरूलाई थाहा छ म बेसी यो जुत्ता सोखिन मान्छे त होइन नि त, म त जे भेट्यो त्यही उठाएर हिँड्ने मान्छे हो।
बेबोलाई चाहिँ अलिकति झिल्के सुहाउँछ क्या।
तर यो अलिकति एक्स्ट्रा लाग्दा त झन् मजेदार देखिन्छ होला त्यही।
बेबो दामी छ यो, यो लगा, यो छोड्दै त्यो यो लाउ त।
कति चिटिक्कको जुत्ता है, यो छोडिदिनु।
आज सबजना एउटै नयाँ जुत्ता लाएर हिँड्नु।
सबैजनाले चाहिँ एक एक जोडी स्नेकर लिइसक्नु भयो, तर म त मान्छे एक्स्ट्रा हो, म मान्छे खतरा हो।
Buy one get one free पाए लियो यार यो बेबोले त। ट्याट बेबोको यस्तो छ, यो झिल्केलाई झिल्के, यो पनि दाम, यो चाहिँ मैले छानिदिएको।
मन पर्यो। यो चाहिँ एकदम एक्स्ट्रा क्या, एक्स्ट्रा पिस छ नि त, त्यही भएर मलाई एकदम मन
गाउँलीको चाहिँ यो गाउँलीलाई चाहिँ यो मेरो फेभरेट थियो होइन, तर मेरो साइजै पाएन नि, त्यही भएर गाउँली गर्दैछ। फेरि सामु
पर्यो। नयाँ जुत्ता हो, नयाँ जुत्ता त दसैँमा लाउनु पर्छ।
मेरो चाहिँ गयो, मेरो कता गयो? मेरो चाहिँ मलाई चाहिँ मन परेको यो हो, यो वाला।
भनेर किनेको
And yes, we are here at Sneaker Zone धरानमा college रोडमा छ।
sneaker Dharan
तपाईँहरू पनि आउनुहोस् र हाम्रो रिकमेन्डेसन लिएर आयो भने कति पर्सेन्ट अफ पाउँछ अरे?
15%
यस, 15% अफ छ। आउनुहोस्, मजाले हेर्नुहोस्, चुज गर्नुहोस्, बवाल कलेक्सन छ। सामु मन पर्यो नयाँ झिल्काएर यस्तो अन्त स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड देखिरहेको छ। जुत्ता मात्रै राख्नुपर्छ।
घुम न घुम न एक फन्को।
मान्छे राम्रो हो कि जुत्तै राम्रो हो, किसिमै देखियो। मैले चाहिँ दुईवटा सुट छाने, अनि यो बाला यो कलरको जुत्ता चाहिँ अलिकति एक्स्ट्रा छ नि त साथीहरू। मैले यस्तो बाला कलरको चाहिँ कहिले पनि लगाएको थिइनँ, हामीले चाहिँ त्यही नर्मल सुजहरू मात्रै लगाएको थियौँ। अनि यो चाहिँ अलिकति एक्स्ट्रा यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो स्नेकर्स जोनमा। आज डाक्टर साहबले चाहिँ यहाँनिर चाहिँ उ गर्नुभएको क्या, देखाउनु भएको यहाँनिर चाहिँ यस्तो यस्तो छ है भनेर हामी आइसकेको छ। तर कसम से कलेक्सन चाहिँ एकदम राम्रो छ। अनि एउटा चाहिँ यो लियौँ भने डाक्टर साहबले यो देखाइदिनु भएको पनि नराम्रो छैन, एकदम राम्रो छ। अब दिल गार्डन गार्डन भइहाल्यो।
ए डाक्टरको कलेक्सन अलिकति माइल्ड खालको हुन्छ क्या।
अर्को यता फेरि झालक झिलिक त नहिले फेरि नकिन्ने कुरै हुँदैन, झालक झिलिक मन परेर हैरान, अनि यस्तै भएन उसै भएन, अनि ल है त भनेर चाहिँ अनि मैले दुई जोडी लिएँ।
यो चाहिँ बुढो भएछ बर।
बुढो भए पनि होस् न, यो लाउन पर्छ नि, यसको पनि दिन आउँछ नि त, यसको पनि दिन आउँछ क्या, दिन आउँछ, बुझ्नु भएन। लाउँदै गरौँ न, के छ र, नच्यातेसम्म फाल्ने होइन क्या, बुझ्नु भयो नि।
अब यसलाई त झोला ग्याङमा चिस हाल्ने नि त।
झोला ग्याङ सोला ग्याङ होइन, अब हामीले यत्रोजनाले आएर मन पराएको चिज कहाँ होला के होला भन्ने त तपाईँहरूलाई पनि लागिरहेको होला होइन त साथीहरू। अनि अब यस्तो यहाँ मजेदार मजेदार चिज चाहिँ अब फेरि मैले एक्लै कुम्लो कुटुरो बोकेर हिँड्ने कुरा हुँदैन साथीहरू। यस्तो राम्रो राम्रो चिजहरू चाहिँ मेरो भिडियो हेर्ने भ्युअर्सहरूलाई पनि चाहिँ थाहा होस् जस्तो मलाई लाग्छ। सो त्यही भएर मैले तपाईँहरूलाई यहाँको लोकेसन पनि दिन्छु। यहाँको यो सपको नाम चाहिँ भइहाल्यो स्नेकर जोन होइन। ठ्याक्कै लोकेसन चाहिँ हाम्रो यो के भन्छ कलेज रोड होइन, कलेज रोड यहाँनिर त टन्नै छ क्या, यतातिर चोक्केमा
कलेज रोड चोक्केमा तलतिर सब्जी मन्डी जाने बाटोमा
यता सब्जी मन्डी जाने बाटो छ। यहाँनिर म तपाईँलाई बाहिरबाट अहिले ऊ पनि देखाइदिन्छु, त्यहाँनिर लोकेसन पनि देखाइदिन्छु। सो हजुरहरू आउनु सक्नुहुन्छ। अझ मजेदार कुरा त के छ भने आएर मैले बेबोको भिडियो देखेर आएँ, मैले डाक्टर साहबको भिडियो देखेर आएँ, मैले गौली दाईको भिडियो देखेर आएँ, मैले सामनाको भिडियो देखेर आएँ भन्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै 15%, इङ्ग्लिसमा भनिदिन्छु म, 15% डिस्काउन्ट
मात्र,
मात्र।
अरू त त्यो पनि दिँदैन भन।
अन्त दिन्छ नि त, तपाईँलाई मैले डिस्काउन्ट दिएँ ल, इभन हामीलाई नै डाक्टर साहब होइन ल बेबो तपाईँलाई भने स्पेसल डिस्काउन्ट भन्छन् भन्ने मात्र रहेछ। आएर चाहिँ आउन चाहिँ नबिर्सिनु होला साथीहरू। लोकेसन मजाले दिन्छु, ध्यान दिएर लोकेसन हेरेर चाहिँ हजुरहरू आउन सक्नुहुन्छ। अझ अब मैले त तपाईँहरूलाई त्यति बेसी अझ तपाईँहरू यहीँ आएपछि चाहिँ तपाईँहरूले यहाँको एकदम खतरा खतरा कलेक्सनहरू अरू पनि देख्न सक्नुहुन्छ क्या, बुझ्नु भएन। दुईवटा कलेक्सन त मैले उठाइसकेको छु, डाक्टरहरूले के लिनुभयो त्यो पनि देखिहाल्नुभयो।
अब कसलाई लिएर आउने रे?
मेरो बुढालाई
अब भाइरस सर पनि आउनुहुन्छ रे।
परेन त, अनि बुढीले मात्र चाहिँ अनि रङ्गी चङ्गी बोकेर हुन्छ।
पर्यो नि त।
प्याक पारिदिनुहोस् न। खर्को मेरो नजर पर्दैछ साथीहरू, सबै सुजमा त अघिदेखि स्नेकर्सहरू मात्रै हेरिरहेको हेरिरहेको, अनि यहाँनिर त्यस्तो मजेदार मजेदार बबाल बबाल हाम्रो केटाहरूको लागि, हाम्रो केटीहरूको लागि यस्तो मजेदार क्याप पनि रहेछ। त्यो त तपाईँहरूलाई मैले झन्डै यहाँको क्याप कलेक्सन चाहिँ देखाउनै बिर्सेछु। यो एउटा भइहाल्यो यो बुलमा होइन। अनि यहाँनिर हेर्नु, यहाँ हेर्नु, आज त्यति मात्र नभएर चाहिँ यहाँनिर चाहिँ सक्सहरू पनि पाउन सक्नुहुन्छ। प्लस के भन्छ आज चाहिँ यहाँनिर चाहिँ त्यो लकी ड्र गर्ने बाला थियो, अनि हामीले चारजनाले विनर बनायौँ, उनीहरूको पनि कति मोज हुने भयो। हतार हतार मेरो सम्पत्ति चाहिँ गाडीभित्र चाहिँ मैले पुऱ्याइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। मेरो चाहिँ दुई सेट है, अनि उहाँको चाहिँ एक लाएर हिँड्नु भयो कि भनेको त नरहेछ होइन हो।
पार्टीमा जाँदा मात्रै लाउने हो नि।
यहाँनिरको चाहिँ तपाईँहरूलाई एकदमै एक्ज्याक्ट लोकेसन दिनु पर्दाखेरि चाहिँ यता तल चाहिँ यो सब्जी मन्डी भयो होइन, यो डाक्टर साहबको गाडी डिस्टर्ब गरेको अवस्था। अनि यो चाहिँ भयो कलेज रोड।
के भयो अरे?
यो कति मातेको दाजु हो फेरि।
यहाँ डाक्टरको गाडीले डिस्टर्ब गर्छ, यता आएर डाक्टरले डिस्टर्ब गर्छ।
त्यही भनेको। यो चाहिँ हाम्रो कलेज रोड भयो, यता सब्जी मन्डी होइन। यो कलेज रोडको यो चारवटा बाटोबाट चाहिँ ठ्याक्कै यता आउनुभयो भने चाहिँ हजुरहरूले यो बोर्ड देख्न सक्नुहुन्छ अनि माथि देख्न सक्नुहुन्छ स्नेकर जोन है। सो फोन नम्बर पनि यहाँ छ, हजुरहरूले यदि झुक्किनु भयो भने यो नम्बर चाहिँ टक्क रोकेर कल गरेर सोधेर बुझेर आउन सक्नुहुन्छ है साथीहरू है। ल साथीहरू लाग्यौँ अब हामी, लु न लु छिटो न। अब्बर सपिङ गर्दै हुनुहुन्छ अब्बर।
कलर चाहिँ चेक गरौँ, चेक गरौँ।
मैले सपिङ गर्दा नि यत्रो टाइम लाउँदिनँ थियो होला हौ, यहाँ हेर्न न राम्रो।
बक्सर देख्छौ गाउँले।
त्यो बक्सर होइन कहाँ, त्यो कट्टु हो, यी
कहाँ बस्छ र यो जिम
ए लगाएन त जिममा त खोलिन जस्तो हाफ प्यान्ट।
कट्टु।
किन त्यो स्टिच भयो नि त।
हो यो ठिक छ बरु यसलाई कम्फोर्टेबल छ यो पत्लोवाला।
अब्बर ओहो ल मजेदार भयो है दाजु। ल
कस्तो भयो त?
पेट भएन क्या दाइ त। तपाईँको भुँडीले अप्ठ्यारो, त्यो भुँडीले चाहिँ अप्ठ्यारो भएको। अनि लगाइ नै दिनु न, लगाइ नै दिनु।
हो यो ठिक छ।
ल अनि बलेन त आगो। आमा कतिचोटि खोल्नुहुन्छ, कतिचोटि लाउनुहुन्छ, आखिर नेपालमा के हुँदैछ यस्तो?
नेपाल अब विदेश जाने सपिङ यति लुगा किनेपछि विदेश जानै पर्छ यार।
विदेश जाने बिला होला फेरि राज लुगा किनेर सुटकेस, विदेश जानुहोस् लुगा किन्नुभयो तपाईँले, सुटकेस गिफ्ट गरिदिन्छु मैले।
अब यो काँचुली हेरेर के को लागि अरे क्याप पनि ल्याउँथ्यो त्यसले।
त म त छक्कै परिसकेँ नि भगवान्, कतिचोटि हौ आमामामामामा। मेरो भ्लगमै मात्र आज कतिचोटि चाहिँ यो लुगा लाउँदै खोल्दै लाउँदै खोल्दै भइसक्यो। गर्नुभयो तपाईँहरूले, गर्नु भएन भने फेरि रिपिट गरेर फेरि गर्नु।
हो बरु त काले नि
अरू भन्दा नि बेबोको भ्लगमा आज बेबोको 30 मिनटको भ्लगमा के अरे 28 मिनट जति चाहिँ मेरै लुगाको
यो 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 एउटा एक्सर्साइज ठुलो हुन्छ र।
गाउले दाजुको पनि सपिङ भयो साथीहरू, गाउले दाजुको। अनि मैले मात्र चाहिँ अब त्यो सुजहरू लिएर भएन, अनि सो त्यही भएर चाहिँ मैले मेरो बुढाको लागि पनि एउटा टी सर्ट लिइदिएँ साथीहरू। साथीहरू आफ्नो पोको पतेर बोकेर निक्लेको हामी चाहिँ कि सामानलाई चाहिँ घर पुऱ्याइदिन पर्ने हुन्छ। मैले ढोका ठेल्दै ए ल है बाई बाई डाक्टर साहब।
ल ल एकछिन एकछिन र स्निकर्स लियौँ अनि एउटाको लुगा पनि लिएँ मैले।
त डाक्टर साहब त ब्लोड आउनुभयो। त्यहाँ हेर्न खाएको, हेर्न त्यहाँ खाएको आमामामामा।
डक्टरले
ल ल ल ल ल ल दुवैजनालाई bye bye, tata, okay bye bye.
बिहानीलाई खा भनेको फेरि अब बेबो जाँदा
Shopping गरेँ अनि सपिङ बोक्नु बोलाएको तिमीलाई।
हो ल
ल बोक्देऊ ल। ल ल साथीहरू, सामानलाई चाहिँ उसको घरमा छोड्दै अनि यहाँनिर चाहिँ मलाई यो झुन्डाउन गाह्रो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो बुढालाई बोलाइसकेको छु। मैले तिमीलाई पनि एउटा गिफ्ट किनिदिएको छु त, ऊ त सानो येल्लो झोलाको हेर त,
के छ आमामा कति सानो मेरो ज्यानी।
छिटो हेर न छिटो।
सुरु म एकछिन हेर्छु नि सुरुमा।
तिम्रो हेर न पहिला, तिम्रो हेर न।
ल
मेरो जुत्ता त मैले सबैलाई देखाइसकेँ नि,
नाइस,
राम्रो लाग्यो राम्रो। म त्यस्तो मुख चाहिँ भएन फेरि।
दामी छ त।
ल ल साथीहरू, welcome welcome welcome.
Thank you मेरो बुढीलाई।
मैले चाहिँ मेरो बुढाको लागि टी सर्ट
मलाई चाहिँ टी सर्ट लिँदैन, उसको चाहिँ दुईटा भारी छ। सहेन है सहेन, बुढालाई चाहिँ एउटा भेस्ट लिएर बुढीले चाहिँ यत्रो दुई झोला यहाँ जुत्ता ल्याउनु सुहाउँदै सुहाएन।
सुहाइन नसुहाइन ल्याइ त हाल्छ साथीहरू। सो अहिले चाहिँ हामी रेस्ट गरिरहेको छौँ होइन, घर आयौँ, दाईहरू पनि जानुभयो। अब त्यही हो साथीहरू, आज म जिम गरेर मेरो पात पुर्दा एकदम दुखेको साथीहरू कि म एकछिन रेस्ट गर्छु ल। म छेउमै आउँछु क्या।
एक सय
यो भाइको नाम झ्याल भयो भन्दैमा किन 24 घन्टा यहाँ झ्यालमा टाँसेर बस्छ भन्छु म।
यसरी गाला ढसाएर।
होइन अघि पनि त्यहाँको झ्यालमा बसेको थियो, अहिले चाहिँ यहाँको झ्यालमा बसेको थियो। उसको नाम फेरि, उसको नाम अनि अर्कै फाल्टै राख्यो भने त अनि त्यस्तै गर्छ फेरि।
मेरो नाम कस्तो राम्रो छ अभिसन।
अनि अभिसन नाम भयो भने चाहिँ कता झुन्डिन्छ भन त?
म रोडमा।
हो गएलु। ल साथीहरू, अब चाहिँ बेला भयो मेरो माइत जाने। म चाहिँ फेरि यहीँ क्या धरानमा खासै म बसिरहन सक्दिनँ क्या। मलाई के हुन्छ भने त्यो अहिले टिकटक चल्छ नि, सरसराट झन्झनाट फरफराट लकलकाट के भन्छ त्यही हो, त्यस्तै हुन्छ। म त खटपट भएर बोल्छु किनभने म यहाँनिर अब गाउँमा त म यता उता तुमाकोतिर बजार चोक डुलिरहन्छु नि त, अनि यस्तो उता उता अक्रम बक्रम हल्का फुल्का काम पनि हुन्छ। धरानमा के हुन्छ, मेरो बुढा गइहाल्नुहुन्छ। कोठामा बस्दा बस्दा मेरो पाप हुन्छ, म के कोठामा तन्किने मात्र मेरो काम हो। त्यही भएर पनि म चाहिँ हिँडेको अब घरतिर। सो गाइस, मेरो सबै पोको पतेर बोकेर चाहिँ म आइसकेँ अहिले घरमा। बोजू चाहिँ सुतिरहनु भएको छ। ढल्केको म हौ नातिनी कञ्चन, ढल्केर बसेको। पङ्खा चलाइदिउँ, पङ्खा किन नचलाएको? पङ्खा चलाइदिउँ, नचलाउने? चलाउनु।
गर्मी हुन्छ फेरि यस्तो नि त साथीहरू, हाम्रो बोजूलाई चाहिँ बेसी पङ्खा नचलाउनुको कारण चाहिँ त्यो बेसी चिसो भयो भने त्यो अब यहीँभित्र बसेको बसै हुन्छ नि त, अनि आँखाहरू गालाहरू सुन्निने हुन्छ क्या बेसी चिसोले, त्यही भएर पनि बेसी चाहिँ हामी पङ्खा चलाइदिन्नौँ। तर अब अहिले बेलुका बेलुका हुँदै त गर्मी पनि हुन्छ नि त, सो त्यही भएर चाहिँ अहिले मैले पङ्खा चलाइदिइसकेको छु। शीतल ताप्दै सुत्नु ल। ल साथीहरू, मेरो पोको पत्याएर राख्नुपर्ने हुन्छ। अ ढोका खोल पुष्टकी आमा, ढोका खोल। साथीहरू भन्नुहुन्छ भने यस्तो अररिएको छु म, यस्तो के दिनमा मैले जिम गरेँ नि भगवान, तोबा तोबा। खासमा त हिजोको दिनमै मैले के भन्छ त्यो लाइभमै जिम गरेर मेरो यहाँ सुत्नु हराम, जिना हराम भइसकेको थियो। त्यही माथि अब यस्तो ओभर एक्साइटेड भयो क्या म त्यो जिम खाना देखेर, जिम खाना नै भन्छ होला नि होइन। भन्नुहुन्छ भने त्यो क्या त्यो पनि गुड्किन मन लाग्ने, यता पनि जुन जुन त्यहाँनिर त्यो एक्सर्साइज गर्ने चिजहरू मेसिनहरू थियो नि त्यो सबै चाख्न मन लाग्यो क्या, मतलब ट्राई गर्न मन लागेको। अनि त्यहाँ भएको चिजहरू सबै सबै त्यहाँनिर मैले कुनै पनि बाँकी छोडिनँ होला साथीहरू, त्यो सबै गर्ने भएर अनि त्यो गरिन्जेल त मजै भएको थियो नि, अहिले त मेरो त पाप भयो त हौ। अनि।